अहिले अब कम्युनिस्ट पार्टी आएपछि त त्यसले चाहिँ नि भूमि सुधार गर्ला, हामीलाई लाल पूर्जा देला र नयाँ ढङ्गले हामी अगाडि बढ्न सक्छौँ होला भन्ने उनीहरूको आशा थियो। तपाईँहरूले मोबाइलमा खोलेर हेर्नुभयो भने 3-4 दिन 5 दिन अगाडि दमकमा सुकुम्बासीहरूको एउटा ठुलो बस्तीमाथि प्रहरीले डोजर लगायो, डोजर लगाएर आगो लगाएर ती बस्तीहरूलाई लखेट्ने काम गरे। यस्तो कामको थालनी पो भएको छ केपी ओलीको नेतृत्वमा। खै सामाजिक आर्थिक रूपान्तर? केपी ओली के भनेर अहिले ठुल्ठुला चर्का चर्का भाषण गरिरहेका छन् भने मैले त यस्तो गरेर उस्तो गरेँ, थुप्रो काम गरेँ भनेर भन्छन् एकातिर, अर्कोतिर मलाई कामै गर्नु दिएन भन्छन्। के भनेको थियो? कुन चाहिँ मुखले बोलेको कुरा केपी ओलीले बोलेको सत्य हो? हामीले त पार्टी एकताको यस्तो खालको चाहिँ अवधारणा अगाडि सार्यौँ, मिलेर जाउँ भन्ने कुरा गऱ्यौँ, तर केपी ओलीलाई यो कुरा मान्य भएन, किनभने उनलाई पार्टी फुटाउनै छ, यो पार्टी ध्वस्त गर्नै छ। त्यो ध्वस्त गर्ने उद्देश्यमा उनी अडिग भएको हुनाले उनले चाहिँ नि ती कुराहरू मानेन, पार्टीलाई विधिसम्मत ढङ्गले चलाउँ भन्ने कुरा मानेन, नीतिसम्मत ढङ्गले अगाडि बढाउँ भनेको कुरा मानेनन् र अहिले जबरजस्ती नेताहरूलाई कारबाही गर्ने, विभिन्न जिल्लाहरूमा आफूसँग सहमत नहुनेहरूलाई कारबाही गर्ने, यस्ता खालका चाहिँ नि कुकृत्यहरू अहिले गर्दै हिँडेको अवस्था हामी देख्दैछौँ। यो भनेको नेकपा एमालेलाई गरिएको विभाजन, यो विभाजन केपी ओलीले गर्ने कामहरू गर्दैछन्।